टीकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व भएको प्रधानमन्त्री ओलीको भनाई। अवकाशप्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा नियुक्त गरिने। सुदूरपश्चिम र गण्डकीका प्रदेश प्रमुख पदमुक्त। सुदूरपश्चिम प्रदेशमा गङ्गा प्रसाद यादव र गण्डकी प्रदेशमा सीता पौडेल नयाँ प्रदेश प्रमुखमा नियुक्त। हिजो एकै दिन देशभर 7448 जनामा कोरोना संक्रमण पुष्टि। हिजो मात्रै थप 37 जना संक्रमितको मृत्यु। सुदूरपश्चिममा एकै दिन 12 जना संक्रमितले ज्यान गुमाए। कोरोनाका कारण राष्ट्रिय जनगणना पनि रोकियो। सेती प्रादेशिक अस्पतालद्वारा विशेषज्ञ चिकित्सक सहितका 69 जना कर्मचारीका लागि आवेदन माग। बैतडीमा चट्याङ लागेर एकजना वडा सदस्यको मृत्यु। र T20को वरीयतामा नेपालको एक स्थान सुधार।
ए भाउ पक त पक, फालाफाल पाडी कहाँ जान लाग्या है, कहाँ के भयो?
काहीँ केही भ्याएको छैन दाजु, घर केटाकेटी जुत्ता चप्पल भनी कि सत्याउन लाग्या। जेठो छोरो पन जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ, कहाँ पाइँदा छन् भनी फालाफाल पाड्डो छु दाजु।
हिउँदै फालाफाल पाडिकन हुने हो क्या त? त्यहीका लागि त हाम्रै कौवाप्रति खुल्याएको छ एभरेस्ट फुटवेयर उद्योग, त्यही जाँदैन क्या भाउ?
तमिकन मैथै मैथै धन्यवाद छ दाजु। म त्यहीँ बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि।
हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसेलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। सञ्चालक मिनबहादुर भण्डारी 9851131371, लोकेश साउद 9849343503, म्यानेजर देवेन्द्र भण्डारी 9851113701। New Ganpati general store, proprietor Parvati Bhandari.
के तपाईँ कोभिड-19 को संक्रमणबाट जोगिने कुरामा सचेत हुनुहुन्छ?
कोरोना भाइरस कोभिड-19 का नयाँ भेरिएन्टहरूका संक्रमितहरू नेपालमा पनि बढ्दै गइरहेका छन्। यो भेरिएन्ट पहिलाको भन्दा बढी संक्रामक र खतरनाक छ। यसले दीर्घरोगी, वृद्ध वृद्धासँगै युवा युवती र बालबालिकाहरूमा पनि संक्रमण फैली स्वास्थ्य जटिलता आउन सक्छ र ज्यानै पनि जान सक्छ। त्यसैले कोभिड-19 को यो खतरनाक भेरिएन्टबाट आफू र आफ्नो परिवारलाई बच्न र बचाउन आवश्यक सावधानी अपनाऊ।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन भीडभाडमा नजाउँ, अत्यावश्यक नभई घर बाहिर ननिस्कौं, निस्कनै परे अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको दूरी कायम गरौं, नाक र मुख छोपिने गरी मास्क लगाऊ, खोक्दा वा हाछ्यौं गर्दा रुमाल वा कुहिनोले छोपौं, बेला बेलामा साबुन पानीले मिची मिची हात धौं वा स्यानिटाइजर प्रयोग गरौं।
कोभिड-19 विरुद्धको भ्याक्सिन लगाइसकेका व्यक्तिले पनि यी सावधानी अपनाउनै पर्छ।
कोरोना भाइरस संक्रमणको लक्षण देखिएमा वा शंका लागेमा तुरुन्त स्वास्थ्य जाँच गराउँ र रिपोर्ट नआउँदासम्म अन्य व्यक्तिबाट टाढा बसौं। संक्रमण देखिए चिकित्सकको सल्लाह बमोजिम आइसोलेसनमा बसौं र विदेशबाट आउने सबै 10 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बसौं।
कोभिड-19 बारेमा कुनै पनि थप जानकारी चाहिएमा नेपाल सरकारको पैसा नलाग्ने हटलाइन नम्बर 1115 वा 1133 मा सम्पर्क गरौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहाराद्वारा जनहितमा जारी सन्देश।
हेलो।
हेलो, अघिबाट फोन आएको थियो, म ड्युटीमा व्यस्त थिएँ। किन अरे फोन? भन, के छ खबर, कसो छ घरतिरको खबर सुना।
यहाँ सबै सन्चै छन्। घरमा खाना पकाउन कति अप्ठ्यारो छ, केटाकेटी पनि ग्यास ल्याउनु पर्यो भन्न लागे। फोन गर्नलाई गतिलो मोबाइल पनि छैन, पैसा पठाइदेऊ पन।
पैसा त पठाइदिउँला, केमा पठाउँ, कसरी पठाउँ, अझ निकाल्न कहाँ जाने, मोबाइल कहाँबाट किन्दी भई, ग्यास कहाँबाट ल्याउँदी भई?
तमी किन चिन्ता मान्ना छौ? हाम्रै यहाँ मोतीपुर रेग्मी मोबाइल ग्यालरीमा अहिले आइएमई को पनि व्यवस्था छ। तमी त्यही पैसा पठाऊ आइएमईमा, ग्यास पनि म त्यहीँबाट ल्याउँछु, मोबाइल पनि म त्यहीँबाट ल्याउँछु, पैसा पनि म त्यही निकाल्छु।
ए त्यसो हो के? लौ लौ, त्यसो भए त राम्रै भयो। आफ्नै चिने ठाउँ मोतीपुरै जा, पैसा त्यहीँ निकाल्नु, आइएमईमा पठाइदिउँला, मोबाइल पनि किन्नु, ग्यास पनि ल्याउनु है के?
हुन्छ हुन्छ, तमी आजै पठाइदेऊ पैसा।
हजुर, देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। हाम्रै मोतीपुरमा रेग्मी मोबाइल ग्यालरीमा अब आइएमई को पनि व्यवस्था रहेको छ।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने।
डिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमई को व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
हामी कहाँ फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक dealer proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612। सेवा गर्ने मौका अवश्य दिनुहोला। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449932329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
अब आजको खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि सरकार लागि परेको बताउनु भएको छ।
हिजो देशवासीका नाममा सम्बोधन गर्दै उहाँले सरकार महामारीबाट जनताको जीवन जोगाउन लागि परेको बताउनु भएको हो। हरेक नागरिकको जीवन रक्षा यो सरकारको पहिलो दायित्व हो, उहाँले भन्नुभयो। कुनै पनि नागरिकै स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र महामारीका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्नेमा सरकार संवेदनशील रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ।
संक्रमणको सामूहिक तोड्नको लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै मर्न नदिनेमा सरकार सचेत रहन्छ। महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने नै छ। जनस्वास्थ्यको मापदण्ड पालनाको नेतृत्व गृह मन्त्रालयले र जनचेतनाको नेतृत्व सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले गर्नेछ। परीक्षण, उपचार तथा अन्य विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र खोप आयातको नेतृत्व परराष्ट्र मन्त्रालयले गर्नेछ। महामारीको संक्रमण बढ्न नदिन सरकारले आफ्नो दायित्व हर हालतमा पूरा गर्छ। यसलाई प्रभावकारी बनाउन सरकारका साथै आम नागरिकको पनि उत्तिकै भूमिका हुन्छ।
कोरोना महामारीबाट जनताको जीवन जोगाउनका लागि सरकारले आफ्ना सबै संयन्त्र परिचालन गरेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। हालसम्म कोरोनाबाट 3000 बढीले ज्यान गुमाएको प्रधानमन्त्रीको भनाइको थियो। उहाँले सबै नागरिकलाई खोप लगाउनका लागि सरकार लागि परेको बताउनुभयो। हाल संक्रमण फैलिन नदिनका लागि विज्ञहरूको सुझाव अनुसार नै निषेधाज्ञा लगाउनेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोकिएको, भारतसँगका नाका बन्द गरिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
यही 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान बन्द गर्ने निर्णय गरिएको छ। 2078 वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो लहरको कोरोना महामारी नियन्त्रण एवं रोकथामका लागि विज्ञहरूको सल्लाह अनुसार नै निषेधाज्ञा गरिएको बताउनुभयो।
एक हलसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ र प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ।
प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन, नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरिने पनि बताउनुभयो। प्रदेश सरकारले पनि मेडिकल कलेज र ठूला अस्पताललाई कोभिड अस्पताल र साना अस्पताललाई नन कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने बताउनुभयो। ठूला अस्पताल तथा मेडिकल कलेजमा मेडिकल प्लान्ट स्थापना गर्ने, सञ्चालनमा नआएकाहरूलाई मर्मत गर्ने र लिक्विड अक्सिजनको निर्यात रोक्ने निर्णय भएको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। देशभरका अक्सिजन प्लान्टमा उत्पादित अक्सिजनलाई हाललाई अस्पताल र उपचार प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन अस्पतालको रूपमा सञ्चालन गर्नेछन्। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्या र तीमध्ये प्रयोग भएका या नभएका शैय्याको दैनिक विवरण अद्यावधिक गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। कुनै अस्पतालले विवरण पूरा नपठाई शैय्या लुकाएको भेटिएमा कारवाही हुनेछ। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारवाही गरिनेछ। लिक्विड अक्सिजन तथा अक्सिजन जेनेरेटर खरिद गरेर मौजात राखिनेछ। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको छ।
जनशक्ति अभाव हुन नदिन अवकाश प्राप्त चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई एक वर्षका लागि करारमा भर्ना गर्ने तथा फ्रन्टलाइनमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई सुरुको तलब स्केलको 50% जोखिम भत्ता दिनुका साथै बिमा र परिवारको उपचार गर्ने पनि उहाँले बताउनुभयो।
स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई एक वर्षका लागि करारमा भर्ना गरिनेछ।
मन्त्री परिषद बैठकले सुदूरपश्चिमकी प्रदेश प्रमुख शर्मिला कुमारी पन्त र गण्डकीका प्रदेश प्रमुख अमिक शेरचनलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेसँगै गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख पदमुक्त भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला त्रिपाठीलाई पदमुक्त गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले दुवैलाई पदमुक्त गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। दुवै प्रमुखहरू तत्कालीन पूर्व माओवादीबाट प्रदेश प्रमुख बनेका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। हिजै मन्त्रीपरिषद बैठकको सिफारिसमा गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गङ्गा प्रसाद यादव प्रदेश प्रमुखमा नियुक्त भएका छन्। यसैबीच गण्डकी र सुदूरपश्चिमका नवनियुक्त प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम प्रदेश प्रमुख गङ्गा प्रसाद यादव र गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। गण्डकी र सुदूरपश्चिम प्रदेशका लागि नवनियुक्त प्रमुखहरूले हिजो राष्ट्रपतिको कार्यालय शीतल निवासमा शपथ लिएको राष्ट्रपतिका कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईले बताउनुभयो। पौडेल र यादवले संविधानको धारा 167 बमोजिम प्रदेश प्रमुख पदको पद तथा गोपनीयताको शपथ लिएका भट्टराईले विज्ञप्ति जारी गरेर बताउनुभयो। हिजो बसेको मन्त्रीपरिषद बैठकले गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिमकी प्रदेश प्रमुख शर्मिला पन्तलाई पदमुक्त गर्न सिफारिस गरेको थियो। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतकाको उपस्थिति रहेको थियो। नेपालमा गएको 24 घण्टामा 7,448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 17,176 जनाको परीक्षण गरिएकोमा 7,448 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,658 जनामा PCR र 518 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणमा 7,388 र एन्टिजेन परीक्षणमा 60 जनाको रिपोर्ट पोजिटिभ आएको हो। हिजोसम्म सक्रिय संक्रमितको संख्या 54,041 पुगेको छ। गत 24 घण्टामा मात्रै 37 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। 24 घण्टामा 37 जनाले कोरोनाका कारण ज्यान गुमाएसँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या तीव्र बनिरहेको छ। ज्यान गुमाउनेको संख्या पछिल्लो दिनमा बढिरहेको छ। हिजो 2021 जना भने कोरोनाबाट निको भएको मन्त्रालयले जनाएको छ। हिजोसम्म देशभर 212 जना क्वारेन्टाइनमा रहेका छन्। यता पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा 12 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। कैलालीका 5 जना, कञ्चनपुरका 4 जना, बझाङका 2 जना र डडेलधुराका 1 जना संक्रमितको मृत्यु भएको बताइएको छ। कैलालीमा कोरोना भाइरस संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। हिजो लम्कीचुवा नगरपालिका 1 का 38 वर्षीय एक पुरुष र वडा नम्बर 10 की 35 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको बताइएको छ। यस्तै धनगढी उपमहानगरपालिका 2 का 43 वर्षीय एक संक्रमित पुरुषको सेती प्रादेशिक अस्पतालमै उपचारका क्रममा मृत्यु भएको बताइएको छ। यस्तै धनगढी उपमहानगरपालिका 5 की 60 वर्षीय महिलाको पनि मृत्यु भएको बताइएको छ। गोदावरी नगरपालिका 1 का 30 वर्षीय युवकको मृत्यु भएको बताइएको छ। कञ्चनपुरका 4 जना संक्रमितले हिजो ज्यान गुमाएका छन्। महाकाली अस्पतालमा उपचार गरिरहेका भीमदत्त नगरपालिका 13 की 74 वर्षीय एक महिलाको आइतबार राति मृत्यु भएको बताइएको छ। यस्तै भीमदत्त नगरपालिका 3 का 92 वर्षीय एक पुरुषको हिजो बिहान उपचारको क्रममा मृत्यु भएको छ। भीमदत्त नगरपालिका 19 का 37 वर्षीय पुरुषको पनि मृत्यु भएको बताइएको छ। यस्तै भीमदत्त नगरपालिका 7 का 62 वर्षीय पुरुषको पनि सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। बझाङमा 2 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। जयपृथ्वी नगरपालिका 3 की 55 वर्षीय महिलाको ज्यान गएको बताइएको छ। यस्तै तलकोट गाउँपालिका 1 की एक संक्रमितको पनि ज्यान गएको बताइएको छ। डडेलधुरामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। आलिताल गाउँपालिका 6 की 25 वर्षीय एक युवतीको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताइएको छ। सुदूरपश्चिममा पनि पछिल्ला केही दिनमा कोरोनाबाट ज्यान गुमाउनेको संख्यामा वृद्धि भइरहेको छ। कैलालीको गेटा मेडिकल कलेजमा आइसोलेसन निर्माण कार्य सुरु गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको कैलालीको मातहतमा रहने गरी धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सहकार्यमा निर्माण कार्य सुरु गरिएको हो।
कोभिड-19का कारण भएको लकडाउनले 12औं राष्ट्रिय जनगणना कार्यको गतिविधि तत्कालका लागि स्थगित गरिएको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा मन्त्री परिषदले उक्त निर्णय गरेको हो। योजना आयोग सचिवालय अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा जनगणना गर्दै आएको छ। निषेधाज्ञाका बेला सञ्चालित खाद्यान्न, फलफूल, तरकारी लगायतका अत्यावश्यक उपभोग्य वस्तु बोक्ने ढुवानीका सवारीहरूमा अब चालक र कामदार बाहेक अन्य व्यक्ति बस्न नपाउने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सक्रियतामा हिजो बसेको निजी व्यवसायहरूको प्रतिनिधि तथा छाता सङ्गठनहरूको बैठकले यस्ता सवारी साधनहरूमा आवश्यक व्यक्तिलाई मात्र गाडीमा बस्न दिने निर्णय गरेको हो। निर्णयसँगै बैठकले अबदेखि निषेधाज्ञामा सञ्चालन हुने प्रत्येक ढुवानीका साधनहरूले गाडीमा ढुवानीको प्रकृति उल्लेखित ब्यानर वा स्टिकर टाँस्नुपर्ने र गाडीमा को को रहने हो सोको विवरण खुलाई जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्ने भएको छ। कोभिड-19को तीव्र सङ्क्रमणका बीच निषेधाज्ञाको समयमा पनि स्वास्थ्य सुरक्षाको अधिकतम उपाय अपनाउँदै अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था सहज राख्न यस्तो व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 4344 59, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
के तपाई ताजा बफ मासुको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झिनुहोस्। शङ्कर बफ मार्केट, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, चौलागाई हार्डवेयर जाने बाटो।
हामी कहाँ ताजा बफ मासु पाइनुको साथै स्वादिष्ट सेकुवा सुकुटी सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको समेत व्यवस्था रहेको छ।
प्रोप्राइटर सन्तोष आउजी र अमर दर्जी, शङ्कर बफ मार्केट, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, चौलागाई हार्डवेयर जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9840 62 98 55, 9840 51 0749। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। बैतडीमा चट्याङ लागेर एकजना वडा सदस्यको मृत्यु भएको छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य गोविन्द सिंह भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। हिजो साँझ परेको चट्याङ लागेर उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। डोटीमा निषेधाज्ञा जारी गरिएको छ। आज राति 12 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा जारी भएको हो। डोटीमा कोरोना सक्रिय संक्रमितको संख्या 200 नागेसँगै निषेधाज्ञा गर्ने निर्णय गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले बताउनुभयो। सेती प्रादेशिक अस्पतालले विशेषज्ञ चिकित्सक सहितका 69 जना कर्मचारीका लागि आवेदन माग गरेको छ। एक सूचना प्रकाशित गर्दै अस्पतालले विशेषज्ञ चिकित्सक सहित अन्य कर्मचारीका लागि असार मसान्तसम्म करार अवधि रहने गरी आवेदन माग गरेको हो।
सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण निरन्तर बढ्न थालेपछि अस्पतालहरूमा बेड र अक्सिजनको चरम अभाव हुन थालेको छ, जसका कारण समयमा उपचार नपाई संक्रमितले ज्यान गुमाउन थालेका छन्। अक्सिजनको चरम अभाव भएपछि सेती प्रादेशिक अस्पतालमा भने दुईजना बिरामीलाई एउटा अक्सिजन सिलिन्डर बाँड्नुपर्ने बाध्यता रहेको अधिकारीहरूले बताएका छन्। पहिलो प्रजातिभन्दा युके भेरिएन्ट नामको कोरोना भाइरस 43देखि 90%ले छिटो फैलिरहेको अधिकारीहरूले बताएका छन्। भारत झैँ नेपालमा पनि एकदमै द्रुत गतिमा संक्रमण बढ्दै गइरहेको अवस्थामा यसको रोकथामका लागि भने पूर्वतयारी अपर्याप्त देखिएको छ। कोरोना संक्रमितसँगै समयमा अक्सिजन र बेड पाउन समस्या भएपछि मृत्युदर समेत उच्च हुँदै गएको छ। कोरोनाले विकराल रूप लिइसक्दा पनि सरकारी पक्ष भने यो यहाँको मात्र समस्या नभएर विश्वभरिकै भन्दै जिम्मेवारीबाट पन्छिने गरेको पाइएको छ। यसैबीच पूर्व मन्त्री रामजनम चौधरीलाई कोरोना संक्रमण भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व मन्त्री चौधरीलाई साता अघि कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण देखिएपछि उहाँ उपचारका लागि सेती प्रादेशिक अस्पतालको कोभिड-19 अस्पताल धनगढीमा भर्ना हुनुभएको छ। अहिले उहाँको स्वास्थ्य अवस्थामा सुधार आइरहेको उहाँले बताउनु भएको छ। अस्पतालमा अक्सिजन र बेड निकै अभाव रहेको उहाँले बताउनुभयो। उपचार व्यवस्था समेत प्रभावकारी छैन, त्यसमाथि अक्सिजनको अभाव छ, बिरामी निकै समस्यामा छन् उहाँले भन्नुभयो। सबै बेड भरिभराउ छन्, यतिबेला जनताको उपचारलाई प्राथमिकता दिनुपर्ने चौधरीले बताउनुभयो। अस्पतालमा उपचार सेवा सहज बनाउन अक्सिजन बेड लगायतको व्यवस्था गर्न अस्पतालबाटै मुख्यमन्त्रीलाई टेलिफोन गरी भनेको पनि उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशको विपक्षी चार दलीय गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारलाई अवैधानिक दावी गर्दै बहिष्कार गर्ने निर्णय गरेको छ। सरकारलाई चार दलीय गठबन्धनबाट मात्र नभई प्रदेशभरिका जनताबाट बहिष्कार गर्न अपिल समेत उनीहरूले गरेका छन्। हिजो दिउँसो बुटोलमा पत्रकार सम्मेलन गर्दै उनीहरूले प्रदेशसभाको बहुमत आफूसँग रहेको भन्दै गठबन्धनले अल्पमतका मुख्यमन्त्री पोखरेललाई खारेज गरेको घोषणा समेत गरेको छ। गठबन्धनले प्रदेश प्रमुख धर्मानन्द यादवलाई तत्काल बर्खास्त गर्न माग समेत गरेको छ। गठबन्धनले विशेष अधिवेशन आह्वान गरेकै दिन अधिवेशन नै नगरी अन्त्य गर्नु प्रदेश प्रमुखको गैर जिम्मेवार पदीय मर्यादा विपरीत गरिएको गैर कानुनी र असंवैधानिक कदम भएको आरोप लगाउँदै सङ्घीय सरकार मार्फत उनको बर्खास्तीको माग गरेको हो। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले एक स्थान सुधार गरेको हो। नयाँ वरीयताको टी20तर्फ नेपाल 13औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 14औं स्थानमा थियो। घरेलु मैदानमा सम्पन्न त्रिकोणात्मक टी20 सिरिजको उपाधि जितेपछि नेपालको वरीयता सुधार हुँदै आइरहेको हो। नेपालको टी20मा उत्कृष्ट वरीयता 11औं स्थान हो। टी20को नयाँ वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। चौथो पाकिस्तान र पाँचौं अस्ट्रेलिया रहेको छ। नेपालले एक दिवसीय वरीयतामा समेत सुधार गरेको छ। एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा छ। यसअघि 17औं स्थानमा रहेको थियो। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व रहेको प्रधानमन्त्री ओलीको भनाई। अवकाश प्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा नियुक्त गरिने। सुदूरपश्चिम र गण्डकीका प्रदेश प्रमुख मुक्त। सुदूरपश्चिम प्रदेशमा गङ्गाप्रसाद यादव र गण्डकी प्रदेशमा सीता पौडेल नयाँ प्रदेश प्रमुखमा नियुक्त। हिजो एकै दिन देशभर 7,448 जना कोरोना संक्रमण पुष्टि। हिजो मात्रै थप 37 जना कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा एकै दिन 12 जना कोरोना संक्रमितले ज्यान गुमाए। कोरोनाका कारण राष्ट्रिय जनगणना कार्य पनि रोकियो। सेती प्रादेशिक अस्पतालद्वारा विशेषज्ञ चिकित्सक सहितका 69 जना कर्मचारीका लागि आवेदन माग। बैतडीमा चट्याङ लागेर एकजना वडा सदस्यको मृत्यु। र टी20को वरीयतामा नेपालको एक स्थान सुधार। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। बिहान 6:30 बजेको आजको खबर यहीँ सकियो। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।